हो नि होइन?
H3OH।
CH3OH। यसलाई हामीले के भन्छौँ रे?
Methanol.
Methyl alcohol.
यसलाई हामीले सिम्पली के भन्छौँ? मिथाइल अल्कोहल भन्छौँ, मिथाइल अल्कोहल भन्छौँ। यसको आइयुपिएसी नेम के हो?
Methanol.
Methanol.
यसको आइयुपिएसी नेम भनेको मिथ्यानोल हो। यसको आइयुपिएसी नेम के हो? मिथ्यानोल हो। याद र त, याद गर, यो OH मा डाइरेक्ट एउटा मात्रै कार्बन, OH मा डाइरेक्ट एउटा मात्रै कार्बन टाँसिएको छ भने त्यसलाई के भन्ने हो?
Carbinol.
हो, त्यसलाई हामीले सिम्पली कार्बिनोल भन्ने हो। अब हेर, यसलाई हामीले के पनि भन्छौँ भने अर्को वुड स्प्रिट पनि भन्छ। यसलाई हामीले सिम्पली के पनि भन्छौँ रे? वुड स्प्रिट पनि भन्छौँ, वुड स्प्रिट पनि भन्छौँ। अब म तिमीहरूलाई यहाँ बताउँदैछु र यो मिथाइल अल्कोहल भनेको पोइजनस अल्कोहल हेर, यो कस्तो अल्कोहल रहेछ नानी बाबुहरू? पोइजनस अल्कोहल हो, पोइजनस अल्कोहल हो। अब हेर, यसलाई हामीले किन पोइजनस अल्कोहल भने हो? यो ड्रिङ्क गऱ्यो भने मान्छे मर्छ, सेन्टिप्लेट हुन्छ। तिमीले थोरैभन्दा थोरैभन्दा थोरै मात्रै पनि ड्रिङ्क गरेको छ भने यसले के गर्छ? तिम्रो आँखाको ज्योति गुमाइदिन्छ, हो कि होइन? याद र, त्यो drinking of methyl alcohol causes blindness लेख्न सक्छु मैले र। Drinking of methyl alcohol, drinking of methyl alcohol, drinking of methyl alcohol causes, drinking of methyl alcohol causes, मैले के लेख्न सक्छु? Drinking of methyl alcohol causes blindness. त हामीले यदि मिथाइल अल्कोहल ड्रिङ्क गरेको छ भने के हुन सक्छ न त? हामीले मिथाइल अल्कोहल ड्रिङ्क गऱ्यो भने के हुन सक्छ? हाम्रो आँखाको ज्योति गुम्न सक्छ। हेर त, यो हामीले याद गर्न पर्यो। अर्को कुरा तिमीलाई सिकाउन खोज्दैछु। अब हामीले यसमा याद गर्नुपर्ने कुरा के छ भने नि नानी बाबुहरू, मिथाइल अल्कोहल भनेको चाहिँ एकैछिन ध्यान देऊ त। यसलाई वुड स्पिरिट किन भनेको भने यो वुड जुन छ नि, वुडलाई सुकेको रुखको ठुटो भनेको यो वुडलाई तिमीले के गर? डिस्ट्रक्टिभ डिस्टिलेसन गर। यो वुडलाई तिमीले के गर्न सक्छौ रे? याद र, डिस्ट्रक्टिभ डिस्टिलेसन गर्यौ। यदि तिमीले यो वुडलाई डिस्ट्रक्टिभ के गर्यौ? डिस्टिलेसन गर्यौ भने, यो वुडलाई यदि तिमीले डिस्ट्रक्टिभ डिस्टिलेसन गर्यौ भने याद र, यहाँबाट हाम्रो के आउँछ? मिथाइल अल्कोहल आउँछ। के आउँछ न त्यहाँबाट हाम्रो? मिथाइल अल्कोहल आउँछ। र याद र, यो वुडलाई डिस्ट्रक्टिभ डिस्टिलेसन गरेर मिथाइल अल्कोहल निकालेको कारणले गर्दाखेरि यसलाई हामीले के भनेको? वुड स्पिरिट भनेको। वुडलाई डिस्ट्रक्टिभ डिस्टिलेसन गरेर मिथाइल अल्कोहल निस्किएको कारणले यसलाई हामीले वुड स्पिरिट भनेको हो। डिस्ट्रक्टिभ डिस्टिलेसन भनेको अक्सिजनको एब्सेन्समा डिस्टिलेसन गर्ने हो। केसको एब्सेन्समा? अक्सिजनको एब्सेन्समा हामीले के गर्ने हो? डिस्टिलेसन गर्ने हो। मैले फेरि नानी बाबु यहाँ नोट भनेर लेख्न सक्छु। नोटमा मैले के लेखेँ यहाँ? पावर अल्कोहल भनेर लेखेँ। फेरि पावर अल्कोहल भनेको यो खायो भने इनर्जी आउँछ भन्ला होइन। पावर अल्कोहल भनेको के हो भने याद र, it is the mixture of 80% petrol, 80% petrol र 80% पेट्रोल र याद र 20, याद र हामीले के लेख्यौँ मैले 20% हेर त 20% के हो थाहा छ? प्योर एब्सोल्युट अल्कोहल हो। के रहेछ न त? 20% के हो न त? 20% प्योर एब्सोल्युट अल्कोहल हामीले के भन्छौँ? 20%, याद गरेर मैले यसै लेखेँ 20% absolute ethyl alcohol, 20% absolute, 20% absolute ethyl, 20% absolute ethyl alcohol हामीले के भन्छौँ? पावर अल्कोहल भन्छौँ। याद र, पावर अल्कोहलको हामीले मिनिङ यो बुझ्नु पर्यो। यो भनेको it is use to run automobile. अटोमोबाइलहरू run off गर्नुको लागि हामीले के गरेको हुन्छ? युज गरेको हुन्छ। मैले यसरी लेख्न सक्छु। याद र, it is use to run automobile. It is use to run, it is use to run, it is use to run, मैले के लेखेँ? It is use to run auto, it is use to run, मैले के लेखेँ? अटोमोबाइल भनेर लेखेँ। It is use to run, मैले के लेखेँ? अटोमोबाइल।
अटोमोबाइलहरू रन गर्नको लागि हामीले के गरेको हुन्छ? यसलाई युज गरेको हुन्छौँ। अर्को मैले यहाँ लेख्दैछु नानीहरू, कोही नझुक्क्यौ। अर्को मैले के लेखेँ भने CH3 CH3 CH2OH भनेर मैले यहाँ लेखेर यसरी लेखेँ CH3 CH2H। अब हेर नानी बाबुहरू, यसको नाम के हो? हामी सबैलाई थाहा छ, इथाइल Alcohol हो।
Ethyl.
र यसको नाम के रहेछ? इथाइल। यसको नाम भनेको हाम्रो के हो रे? इथाइल अल्कोहल हो। यसको आइयुपिएसी नेम के हो रे? इथानोल हो। यसको आइयुपिएसी नेम के हो रे? इथानोल हो। हेर, इथानोल हो, इथाइल अल्कोहल। यसको आइयुपिएसी नेम के रहेछ? इथानोल हो। अर्को मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु नानी, इथाइल अल्कोहल, यसको आइयुपिएसी नेम के रहेछ? इथानोल हो। अब हेर, यहाँ ओएचमा डाइरेक्ट हेर त कार्बन टाँसिया छ भने यति युनिटलाई तिमीले के भन्छौ? ओएचमा डाइरेक्ट एउटा मात्रै के भएको छ?
Carbon.
Carbon टाँसिया छ। यसलाई हामीले के भन्ने? कार्बिनोल भन्ने। यसलाई हामीले सिम्पली के भन्ने अरे? कार्बिनोल भन्ने हो। कार्बिनोलमा हेर त यहाँ कुन ग्रुप टाँसिया छ?
Methyl group, methyl group.
methyl group टाँसिया छ।
Methyl group.
त्यसो भए यसलाई हामीले के भन्छौँ अरे? Methyl Carbinol भन्छौँ।
Methyl.
तिमीलाई एक्जाममा सोधिदिन सक्छ, methyl carbinol is given to the name of भनिदिन सक्छ क्या। Methyl carbinol is given to the name of भनेर सोधिन हामीले एन्सर के भन त? Methyl carbinol is given to the name of ethyl alcohol. यसलाई याद गरेर नानी बाबु, हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ? ग्रेन अल्कोहल मात्रै पनि भन्न सक्छौँ। यसलाई हामीले ग्रेन अल्कोहल मात्रै पनि भन्न सक्छौँ। हस्पिटलमा यो मोस्ट कमनली युज गर्ने अल्कोहल हो क्या। याद र, तिमी हस्पिटलमा जाँदाखेरि मोस्ट कमनली युज गर्ने अल्कोहलको नाम नै के हो रे? इथाइल अल्कोहल हो। फेरि डक्टरले यही खान्छ, झ्याप हुन्छ, ट्रिटमेन्ट गर्छन् होला, होइन। याद र, हाम्रो जति पनि मेडिसिनहरू छ, अलमोस्ट अल the मेडिसिनमा केही न केही कन्टेन्टमा भए पनि के हुन्छ? इथाइल अल्कोहलको के हुन्छ? कम्पोजिसन हुन्छ हो। त्यही कारणले हामीले यसलाई most common alcohol use in the hospital भनेको। हाम्रो जति पनि मेडिसिनहरू छ, अलमोस्ट अल the मेडिसिनमा केही न केही कन्टेन्टमा भए पनि इथाइल अल्कोहल हुन्छ। तिमी हस्पिटलभित्र छिर्दाखेरि कहिलेकाहीँ कति नमिठो अनप्लिजेन्ट स्मेल आएको देख्छौ नि है, हो, त्यो इथाइल अल्कोहललाई एन्टिसेप्टिक रूपमा युज गरेको हो, त्यसकै हेर त गन्ध आएको। अब हेर त, जति पनि हाम्रो फार्मास्युटिकल इन्डस्ट्रीहरू छ, धेरैजसो फार्मास्युटिकल इन्डस्ट्रीहरूमा केही न केही कन्टेन्टमा भए पनि के हुन्छ? इथाइल अल्कोहलको के हुन्छ? कम्पोजिसन हुन्छ हो। याद गर, त्यही कारणले यसलाई हामीले most common alcohol use in the hospital भनेको। मैले यसरी लेखेँ, most common alcohol used in the, most common alcohol used in the, मैले के लेखेँ? Most common alcohol used in the, most common alcohol used in the, most common alcohol used in the hospital भनेर लेखेँ मैले यहाँ। भनेको it is the most common alcohol used in the hospital. अब 100% प्योर इथाइल अल्कोहल हामीले के भन्छ? एब्सोल्युट अल्कोहल भन्छ। मैले के लेखेँ? 100% pure, 100% pure ethyl अल्कोहललाई, 100% pure ethyl अल्कोहललाई हामीले के भन्छौँ? एब्सोल्युट अल्कोहल भन्छौँ। 100% प्योर इथाइल अल्कोहल हामीले के भन्ने? एब्सोल्युट अल्कोहल भन्ने है त। 100% प्योर इथाइल अल्कोहल हामीले के भन्न सक्छौँ? एब्सोल्युट अल्कोहल भन्न सक्छौँ हामीले। 100% प्योर इथाइल अल्कोहल हामीले के भन्ने? एब्सोल्युट अल्कोहल भन्ने। अब हेर, हामीले यो एब्सोल्युट अल्कोहलको प्रिपरेसन कसरी गर्छौँ त? याद र, it can be prepared by the के हो? एजियोट्रोपिक डिस्टिलेसन अफ के हो न त? एजियोट्रोपिक डिस्टिलेसन अफ के हो न त? Rectified spirit. मैले यसरी लेख्न सक्छु, absolute alcohol can be prepared by absolute alcohol can be, absolute alcohol can be prepared by azeotropic distillation of, azeotropic distillation of rectified, azeotropic distillation of मैले के लेखेँ?
Rectified spirit, rectified spirit. अब हामीले यो पनि याद गरौँ न नानी बाबुहरू, जस्तै याद गर रेक्टिफाइड स्पिरिट भनेर मैले यसरी लेखेर त रेक्टिफाइड स्पिरिट, रेक्टिफाइड स्पिरिट भनेर लेखेँ। अब हेर त यो रेक्टिफाइड स्पिरिट जुन छ नि, यदि तिमीले यो रेक्टिफाइड स्पिरिटलाई के गर्यौ याद र एजियोट्रपिक डिस्टिलेसन गर्यौ भने यो रेक्टिफाइड स्पिरिट जुन छ यसलाई तिमीले के गर्यौ रे नानी बाबुहरू, एजियोट्रपिक के गर्यौ, एजियोट्रपिक डिस्टिलेसन गर्यौ भने अब यहाँबाट हाम्रो के आउँछ थाहा छ? एब्सोल्युट, यहाँबाट हाम्रो के आउँछ? एब्सोल्युट अल्कोहल आउँछ। रेक्टिफाइड स्पिरिटलाई यदि हामीले के गर्यो, एजियोट्रपिक डिस्टिलेसन गर्यो भने त्यहाँबाट हाम्रो के आउँछ? एब्सोल्युट अल्कोहल आउँछ। यति मात्रै होइन, यो रेक्टिफाइड स्पिरिट जुन छ यो रेक्टिफाइड स्पिरिटमा तिमीले के हाल्यौ, यता बेन्जिनको एडिसन गर्यौ। रेक्टिफाइड स्पिरिटमा यदि तिमीले बेन्जिनको एडिसन गर्यौ भने पनि यहाँबाट हाम्रो के आउँछ? एब्सोल्युट अल्कोहल आउँछ। के आउँदो रहेछ न त? एब्सोल्युट अल्कोहल आउँदो रहेछ। यसमा पनि हामी कन्फ्युजन नहुने। रेक्टिफाइड स्पिरिटलाई एजियोट्रपिक डिस्टिलेसन गरेको अवस्थामा मात्र हामीले एब्सोल्युट अल्कोहल निकाल्न सक्छौँ, अथवा addition of benzene on rectified spirit also leads to the formation of absolute alcohol. Okay, what is the meaning of azeotropic? Azeotropic को meaning के हुन्छ थाहा छ? Azeotropic को meaning के हुन्छ? Anyone please. Azeotropic को meaning के हुन्छ? Constant boiling mixture हुन्छ। Azeotropic को meaning के हुन्छ रे? Constant boiling mixture हुन्छ र। Constant, यसको meaning के हुन्छ रे? Constant boiling mixture. अब रेक्टिफाइड स्पिरिट भनेको छ, रेक्टिफाइड स्पिरिट भनेको के हो थाहा छ? रेक्टिफाइड स्पिरिट भनेको के हो मलाई बताउन सक्छौ? रेक्टिफाइड स्पिरिट भनेको छ याद र, रेक्टिफाइड स्पिरिट भनेको याद र, it is the
90K।
95.87%.
mixture of 95.87 percentage of 95.87 percentage of ethyl alcohol, 95.87 percentage of ethyl alcohol and 4.13 percentage of 4.13 percentage of water molecule हामीले के भन्यो? रेक्टिफाइड स्पिरिट भन्यो। What is rectified spirit? Which of the following is rectified spirit भनेर त हामीलाई एमबिबिएसमा सोधिसकेको क्वेसन हो नि। 95.87 percentage of ethyl alcohol र 4.13 percentage of water molecule मिक्सरलाई नै हामीले के भनेर छ?
Sir.
रेक्टिफाइड स्पिरिट भनेर छ। अब हेर, हामीलाई क्वेसन त गाह्रो कहाँ सोध्छ र, एकदमै सजिलो सोध्छ। एक्जाममा सोध्ने क्वेसन यो लेभल यो क्वालिटीको हुन्छ नानीहरू। एक्जाममा यसरी क्वेसन सोध्यो, absolute alcohol contains, absolute alcohol contains dot dot मैले लेखेँ। तिमीहरूकोबाट डिस्टर्ब आइरहेको छ, प्लिज तिमीहरू म्युट बस। एब्सोल्युट अल्कोहल कन्टेन्स वाटर भने अप्सन एमा मैले लेखेँ 100%, 100%। अप्सन बीमा लेखेँ मैले यहाँ 50%। अप्सन सीमा लेखेँ मैले यहाँ 10 to 20%। मैले के लेखेँ? 10 to 20%। Option डीमा लेखेँ मैले याद गर 0%। एब्सोल्युट अल्कोहल भनेको छ। एब्सोल्युट अल्कोहलमा फेरि तिमीले हतरपत 100% देख्ने बित्तिकै एन्सर त्यसमै टिक लगाइदियो होला। 100% वाटर भने त वाटर भइहाल्यो नि, क्वार्टर हो र होइन नि। अब याद र एब्सोल्युट अल्कोहल भनेको छ नि, एब्सोल्युट अल्कोहलमा less than 1% water molecule हुन्छ।
0%.
Zero.
Less than 1% water molecule भनेको हाम्रो के हो? 0% हो। के हो न त? 0% हो। यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन नहुने, यति हामीले याद गर्न पर्यो। अब नानी बाबुहरू मैले यहाँ तिमीहरूलाई बताउन खोजेको छु।
सर
हजुर
सर रेक्टिफाइड स्पिरिटमा डिहाइड्रेटिङ एजेन्ट हालेर पनि त्यो एब्सोल्युट अल्कोहल फर्म गर्न सकिन्छ होइन?
के हालेर रे बाबु?
Dehydrating agent.
डिहाइड्रेटिङ एजेन्ट हालेर पनि गर्न सकिन्छ, तर त्यहाँबाट हामीले लार्ज स्केलमा प्रोडक्ट निकाल्न सक्दैनौँ नि। जुन लार्ज स्केलमा प्रोडक्ट निकाल्न सक्दैन हामीले त्यसलाई कन्सिडर गर्दैनौँ।
फेरि तिमीले डिहाइड्रेटिङ एजेन्ट हाल्यो भने त फेरि यो इथाइल अल्कोहल फेरि इथिनमा पनि कन्भर्ट हुन्छ होला नि बाबु, हो कि होइन?
सर एउटा रियाक्सन
मिलेन नि त। भन त बाबु,
हेराइदिनु न त्यस्तो बेला।
कुन वाला?
त्यही डिहाइड्रेटिङ एजेन्ट हालेर एब्सोल्युट अल्कोहल।
डिहाइड्रेटिङ एजेन्टमा तिमीले केही गर्नु पर्दैन, ल्याएर त्यो हेर त होइन, डिहाइड्रेटिङ एजेन्ट हालेर हामीले एब्सोल्युट अल्कोहल निकाल्न सक्दैनौँ। जस्तै मैले यसरी यहाँ CH3 CH2OH लेखेँ, यो भनेको हाम्रो के हो त? इथाइल अल्कोहल हो कि होइन? अब यहाँ तिमीले डिहाइड्रेटिङ एजेन्टलाई कङ H2SO4 हाल्यौ भने अब के हुन्छ? यहाँबाट वाटर मोलिकुल निस्किन्छ, यहाँबाट हाम्रो CH2 double bond CH2 ethene आउँछ। पाइयो त? पाइएन नि त। ओके, अब मैले यहाँ लेख्दैछु नानी बाबुहरू, प्रिपरेसन अफ अल्कोहल भनेर लेखेर।
सर,
हजुर,
मिथाइल अल्कोहल पोइजनस किन हुन्छ?
त्यो हाम्रो यस्तो किन पोइजनस हुन्छ भन्दा पनि याद र त्यसलाई के गर्न सक्दैन, ह्युमन बडीले के गर्न सक्दैन, मेटाबोलाइज गर्न सक्दैन। त्यही कारणले गर्दाखेरि त्यसमा तिमीले प्लेन पोलराइज लाइट पठाउँदाखेरि त्यसले के गर्छ, प्लेन पोलराइज लाइटलाई एन्टी क्लकवाइज डिरेक्सनमा रोटेट गराउँछ, त्यही कारणले गर्दाखेरि। ओके, त्यतातिर अहिले हामी जान परेन। ओके, अब हेर, मैले तिमीलाई सिकाउनु खोज्दैछु अर्को प्रिपरेसनमा, तिमीले पढेको प्रिपरेसन सिकाउनु खोज्दैछु। मैले लेखेँ फ्रम अल्काइल हेलाइड भनेर लेखेर यहाँ फ्रम अल्काइल हेलाइड भनेर लेखेँ, from alkyl halide. Alkyl halide भने हाम्रो के हो? आरएक्स। हेलोजनमा पार्सियल याद र अल्काइल हेलाइड भनेको छ। अल्काइल हेलाइडलाई हामीले केसँग रियाक्सन गर्ने ल भन? हामीले अल्काइल हेलाइडलाई एक्वाइस NaOH अथवा एक्वाइस केओएचसँग रियाक्सन गर्ने, एक्वाइस एनएओएच अर्थात् एक्वाइस केओएचसँग रियाक्सन गर्ने, एक्वाइस एनएओएच अर्थात् एक्वाइस केओएचसँग रियाक्सन गर्ने।
Twice AgO.
रियाक्सन यतिकै हात हुँदैन, हिट गर, हामीलाई थाहा छ। हेलोजनमा कुन चार्ज आउँछ? Partial negative charge. एउटामा पार्सियल नेगेटिभ चार्ज आउँछ भने अभियसली अर्कोमा कुन चार्ज आउँछ? Partial positive charge. केओएचलाई डिसोसिएट गर्यो भने के आउँछ? के प्लस र ओएच माइनस। याद र माइनसको काम जहिले पनि कसलाई एट्याक गर्ने हो? प्लसलाई एट्याक गर्ने हो, प्लसलाई एट्याक गर्ने हो।
प्लसलाई।
प्लसलाई एट्याक गर्ने भने यहाँबाट हाम्रो के निस्किन्छ? X minus. अब हेर त, यहाँबाट हाम्रो के निस्किन्छ? एक्स माइनस निस्किन्छ। यो एक्स माइनसले केसँग दोस्ती गर्छ? के प्लससँग दोस्ती गर्छ। यहाँबाट हाम्रो के भन्छ? केएक्स। लेखिराख्नुपर्छ? पर्दैन। अब हेर, भनेपछि अब मैले यहाँ के लेखेँ? यहाँ आरओएच। यो आरओएचले केसको रिप्रेजेन्टेसन गर्छ? अल्कोहलको रिप्रेजेन्टेसन गर्छ। अब हेर त, अल्कोहलको रिप्रेजेन्टेसन गर्छ। यसमा पनि हामी कन्फ्युजन हुने। अब यहाँ त अर्को मैले लेखेर, यहाँ अर्को मैले क्वेसन लेखेर, यो अल्काइल हेलाइड हो। यो अल्काइल हेलाइडलाई मैले केसँग रियाक्सन गर्दैछु? अब यहाँ मोइस्ट Ag2O सँग रियाक्सन गर्दैछु। मैले यसलाई के गर्दैछु रे? मोइस्ट Ag2O सँग रियाक्सन गरेँ। मोइस्ट Ag2O सँग याद र रियाक्सन गर्दाखेरि मलाई बताउन सक्छ होला नानी बाबुहरू, यहाँबाट हाम्रो के आउँछ?
अल्कोहल बन्छ सर।
हो, याद गर, तिमीहरूले हेर्दा के कुरा याद गर्नुपर्ने, यो मोइस्ट Ag2O भन्नु र AgOH भन्नु एउटै कुरा।
Alcohol.
जसरी माथिको OH ले हेलोजन हटाएको थियो, यो तलको OH ले पनि के गर्छ? यो हेलोजनलाई हटाउँछ। यदि यो हेलोजनलाई हटायो भने हामीले सजिलैसँग यहाँबाट हामीले के निकाल्न सक्छौँ भन त? हामीले सजिलैसँग के निकाल्न सक्छौँ? यहाँ अल्कोहल निकाल्न सक्छौँ। यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्यौँ? अल्कोहल निकाल्न सक्यौँ। यसमा पनि कन्फ्युजन नहुने। अब हेर, अर्को मैले हेर्दा तिमीलाई सिकाउन खोज्दैछु र अर्को मैले के लेखेँ नि, पहिला पढाइसकेको कुरा र यो अल्काइल हेलाइड हो क्या नानी हो? यो के हो रे? अल्काइल हेलाइड हो। यो अल्काइल हेलाइडलाई अब मोइस्ट मैले Ag2 होइन, याद गर, यसलाई मैले केसँग रियाक्सन गरेँ भने ड्राई Ag2 सँग रियाक्सन गरेँ। तिमीलाई कतिको याद छ मलाई थाहा भएन, याद गर, यही रियाक्सन मैले कहाँ पढाएको थिएँ याद छ र?
Ether sir. Sir भन्छ।
कहाँ पढाएको थिएँ मैले भन त ल।
Chemical properties of alkyl.
हो, याद र मैले अल्काइलमा पढाएको थिएँ। ड्राई Ag2 use गर्दाखेरि चाहिँ यहाँबाट हाम्रो के आएको थियो भन त?
इथर आएको।
हो, यहाँबाट हाम्रो के आएको थियो? इथर आएको थियो। यसमा पनि अब हामी प्लिज कोही पनि कन्फ्युजन नहुने, कन्फ्युजन नहुने। अब हेर
सर, यो रियाक्सन मेकानिजम बुझाइदिनु न।
कुन चाहिँ
यो ड्राई Ag2 हाल्दा।
हेर न ल, हेर अब मैले हेर त यसको हेर त ल सोलुसन लेखौँ, केही फरक पर्दैन र।
इथर बन्ने।
यो ड्राई एजी2लाई तिमीले आयोनाइज गर्न सक्छौ कि सक्दैन? ड्राई एजी2लाई सक्दैन। ड्राई भन्ने बित्तिकै कसरी आयोनाइज गर्न सक्छौ र? सक्छौ? सक्दैनौ।
सक्दैन।
अब हेर त यो ड्राई एजी2मा कतिवटा सिल्भर छ, कतिवटा एजी छ?
दुईवटा सर।
दुईटा। यो दुईटा एजीलाई, यो दुईटा सिल्भरलाई लात हान्नको लागि कतिवटा अल्काइल हेलाइड मोलिकुल चाहिन्छ?
दुईटा।
दुईटा।
दुईटा। त्यसो भए मैले यहाँ यो दुईटा अल्काइल हेलाइडलाई यसरी लेख्न पाउने कि नपाउने?
पाउने।
पाउने। अब हेर त एजी2लाई मैले यसरी लेख्न, हेर त एजी2ओ भनेको छ, एजी2ओ भनेको छ। अब हेर रियाक्सन यत्तिकै हावातालमा हुँदैन, हामीले के गर्ने? हिट गर्ने। क्या हिट गर्ने? अब हिट गर्दाखेरि यहाँबाट हाम्रो के निस्किन्छ ल्याएर त? हिट यसरी गर्यो, हिट यसरी गर्यो क्या। हिट गर्दाखेरि अब यहाँबाट हाम्रो के निस्क्यो? -2 AgX। के बाँकी रहेको छ? आर ओ। अब आर बाँकी रह्यो कि रहेन? बुझ्यो नानु कसरी आएको रहेछ?
Yes sir.
Okay, अझै के भनिदिनु पर्छ यहाँ?
नो सर, माथि एउटै आरएक्स छ।
पर्दैन सर।
के भन्यो?
माथि एउटै आरएक्स छ।
यो हामी आफैले बुझ्नुपर्छ। ड्राईको केसमा चाहिँ हामीले के गर्नुपर्छ? दुईवटा युज गर्नुपर्छ भनेर हामी आफैले बुझ्नुपर्छ। यो सेल्फ अन्डरस्टुड हुनुपर्छ, किनभने ड्राईलाई हामीले के गर्न सक्दैनौँ? आयोनाइज गर्न सक्दैनौँ। आयोनाइज गर्न सक्दैनौँ भने जतिवटा मेटल छ त्यतिवटै मेटल हटाउनुपर्छ, जतिवटा मेटल छ त्यतिवटै हामीले के गर्नुपर्छ? अल्काइल हेलाइडको मोलिकुल युज गर्नुपर्छ। बुझ्यो बाबु?
Yes sir.
अब हेर, एक्जाममा यस्तो क्वेसन आइदिन्छ क्या। एक्जाममा सोध्ने क्वेसन यो लेभलको हुन्छ। जस्तै मैले क्वेसन लेखेँ, एक्जाममा यस्तो क्वेसन आउन सक्छ। कस्तो क्वेसन आउन सक्छ भने नानी बाबुहरू, हामीलाई एक्जाममा आउने लेभलको क्वेसन कस्तो हुन्छ भने याद गर एकैछिन। Formation of alcohol, formation of alcohol from alkyl halide, formation of alcohol from alkyl halide is an example of, option A मा लेखेँ electrophilic addition reaction. Option A मा लेख्दैछु नानी बाबु मैले electrophilic addition reaction. Option B मा लेखेँ मैले nucleophilic addition reaction. Option C मा लेखेँ मैले इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन। अप्सन D मा लेखेँ मैले न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन। र यसमा मोस्ट एप्रोप्रिएट अप्सन कुन हो मलाई भन त? Which are not the following is the most appropriate option for this question?
Nucleophilic substitution.
Please tell me fast.
Nucleophilic substitution reaction.
Very good. यसमा हेर न, हामीले के बुझ्न पर्यो भने यहाँ हेर त, यहाँ नेगेटिभ चार्ज छ हो कि होइन? हो, नेगेटिभ चार्ज छ। यहाँ पनि के छ? नेगेटिभ चार्ज छ। नेगेटिभ चार्ज भनेको इलेक्ट्रोन रिच हो कि इलेक्ट्रोन डिफिसियन्ट हो? Electron rich.
हजुर।
इलेक्ट्रोन रिच स्पेसिसलाई हामीले सिम्पली के भन्छौँ? न्युक्लियोफाइल भन्छौँ। यो पनि न्युक्लियोफाइल, यो पनि न्युक्लियोफाइल, तर यो न्युक्लियोफाइलले यो न्युक्लियोफाइललाई रिप्लेस गरेको छ, सब्स्टिट्युट गरेको छ। यदि एउटा न्युक्लियोफाइलले अर्को न्युक्लियोफाइललाई रिप्लेस गरेको छ, सब्स्टिट्युट गरेको छ भने हो त्यसलाई हामीले के भन्यो? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भन्यो। यो अल्कोहलबाट याद र, यो अल्काइल हेलाइडबाट अल्कोहल फर्मेसन हुँदाखेरि याद र यसको एउटा न्युक्लियोफाइल त यो न्युक्लियोफाइलले रिप्लेस गरेको रहेछ। त्यही कारणले गर्दाखेरि यसलाई हामीले के भनेको? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको। Any confusion up here or not? Do have any question up here? Confusion छ कि छैन?
छैन सर।
छैन सर।
के भन्यो?
छैन सर।
यहाँसम्म कन्फ्युजन छ तिमीहरूलाई? ल हेर, यहाँसम्म कन्फ्युजन छैन ल।
छैन सर।
अब मैले तिमीलाई सिकाउनु खोज्दैछु अर्को प्रिपरेसनको नाम भन्न सक्छौ? अर्को कुन प्रिपरेसन गर्ने अब हामीले?
Aldehyde ketone.
Okay, याद गर। अब अर्को मैले तिमीलाई सिकाउनु खोज्दै चाहिँ एकैछिन याद गर। अक्सो प्रोसेस थाहा छ तिमीहरूलाई?
Yes sir.
Yes.
हजुर sir.
Okay, from oxo process. यो अक्सो प्रोसेस भन्ने चाहिँ तिमीहरूले के बुझ्छौ?
कार्बन।
अल्किनबाट।
ग्यासलाई
के बुझ्छौ? यो अक्सो प्रोसेसलाई के पनि भनिन्छ थाहा छ?
हाइड्रो
Hydroformylation.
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 Okay, हाइड्रोफर्माइलेसन पनि भनिन्छ, त्यसलाई के पनि भनिन्छ? कार्बोनाइलेसन रियाक्सन पनि भन्छौँ। यसलाई हामीले के पनि भन्छौँ भने सिम्पली
Carbonylation.
हो कार्बोनाइलेसन हुन्छ क्या। कार्बोनाइलेसन रियाक्सन भन्ने पनि हुन्छ, हाइड्रोफर्माइलेसन रियाक्सन भन्ने पनि हुन्छ। र अब हेर, यो अक्सो प्रोसेसबाट चाहिँ केसको मात्रै प्रिपरेसन गर्न सकिन्छ थाहा छ?
इथानल।
फर्स्ट डिग्री मात्र।
प्राइमरी अल्कोहलको मात्रै प्रिपरेसन गर्न सकिन्छ। केसको मात्रै प्रिपरेसन गर्न सकिन्छ अरे? Only use to prepare primary alcohol. यो भनेको हाम्रो इन्डस्ट्रियल मेथड अफ प्रिपरेसन हो। यो मेथडबाट हामीले लार्ज स्केलमा के गर्न सक्छौँ? अल्कोहल निकाल्न सक्छौँ। मैले के लेख्न सक्छु? This process is only use to prepare, मैले के लेखेँ? Only use to prepare ethyl alcohol लिएर only use to prepare primary alcohol. Primary alcohol भनेको छ, तर यसमा हामीले इथाइल अल्कोहल चाहिँ प्रिपरेसन गर्न सक्छौँ त? सक्दैनौँ। कम्तीमा पनि तीनवटा कार्बन एटम भएको अर्ग्यानिक कम्पाउन्ड आउँछ हेर, प्राइमरी अल्कोहल। अब हेर, अक्सो प्रोसेस भनेको छ, केही सोच्नै पर्दैन। यो केसको रियाक्सन हो? अल्किनको रियाक्सन।
अल्किन।
यो भनेको हाम्रो अल्किनको रियाक्सन हो। अल्किन, सिम्पल अल्किनको मैले इक्जाम्पल दिँदैछु। सिम्पल अल्किन CH2 CH2 नामै कार्बोनाइलेसन। कार्बोनाइलेसन भने बित्तिकै हामीले यहाँ के राख्न पर्यो? के राख्न पर्यो? कार्बन मोनोक्साइड राख्न पर्यो। या त यो भनेको हामीले वाटर ग्याससँग रियाक्सन गर्ने। वाटर ग्यास भनेको के हो भन त? वाटर Gas भनेको के हो?
CO plus.
CO plus H2 हो। यो रियाक्सन यत्तिकै हतारमा हुँदैन, हामीले के युज गर्नुपर्छ? क्याटालिस्ट युज गर्नुपर्छ। क्याटालिस्टको रूपमा हामीले केसलाई युज गर्न सक्छौँ?
Carbonyl.
Carbonyl Dicobalt, octacarbonyl.
Very good. हामीले यता Octa carbonyl dicobalt भन्छ कि अक्टा कार्बोनाइल डाइकोबाल्ट। यो भनेको हाम्रो कोबाल्ट भयो। मैले के लेखेँ यहाँ? Carbonyl group. या त कतिवटा कार्बोनाइल ग्रुप? चारवटा कार्बोनाइल ग्रुप। ओके, अब हेर त यसलाई मैले होल टू लेखेँ। यसमा हेर न टोटल कतिवटा कार्बोनाइल ग्रुप छ? आठवटा। अक्टा कार्बोनाइल कतिवटा हेर त यहाँबाट कतिवटा कोबाल्ट ग्रुप छ? एउटा। भनेपछि यसलाई हामीले के भन्दो रहेछौँ भने अक्टा कार्बोनाइल डाइकोबाल्ट भन्दो रहेछौँ। यो अक्टा कार्बोनाइल डाइकोबाल्टले केसको रूपमा काम गरेको हुन्छ? क्याटालिस्टको रूपमा काम गरेको हुन्छ। केही गर्न पर्दैन। यहाँ कतिवटा कार्बन छ? दुईटा। यहाँ कतिवटा कार्बन छ? एउटा। यो सबैलाई जोडिदेऊ, तिनवटा कार्बन भयो। तिनवटा कार्बन एटम भएको अल्डिहाइड आउँछ र CH3 CH2, मैले के लेखेँ? CHO। यसलाई हामीले सिम्पली के भन्ने हो रे? प्रोप्यानल भन्ने।
Null.
अल्डिहाइडको आइपिसी नेम त एएल हुन्छ नि, अल्कोहलमा ओएल हुन्छ, अल्डिहाइडमा के हुन्छ? एएल हुन्छ। अब यसलाई हामीले के गर्ने? यसलाई अब हामीले के गर्ने? रिड्युस्ड गर्ने। यसलाई हामीले के गर्ने रे? रिड्युस्ड गर्ने। ओके, रिडक्सन गर्नको लागि मोस्ट कमनली युज गर्ने रिएजेन्टको नाम के हो त हाम्रो?
Catalytic.
Lithium. Okay, lithium aluminium hydride, यो स्ट्रङ रिड्युसिङ एजेन्ट हो। यो सिएच हो। रिडक्सनमा जाँदाखेरि केसमा कन्भर्ट हुन्छ? CH2OH मा कन्भर्ट हुन्छ। तिम्रो दिमागमा सेट होस्, कन्फ्युजन नहोस् भनेर मैले हाइलाइट गरिदिएँ। यहाँ त यो सिएच हो, यो सिएच हो। रिडक्सनमा जाँदाखेरि त मैले यता डिम हेर त मैले डिमले लेखिदिएछु। यहाँ हेर त यो केसमा कन्भर्ट हुन्छ? CH2OH मा कन्भर्ट हुन्छ। हेर त यो डिममा लेखेर देखाएको छु कि नै?
देखिया छ।
यो CH2OH मा कन्भर्ट हुन्छ। अब हेर CH2OH मा कन्भर्ट हुन्छ नि, धेरै सोचिराख्नै परेन नि। अब मैले के लेख्न सक्छु यहाँ? CH3 CH2, मैले के लेखेँ? CH2OH लेखेँ। यसको नाम के हो? प्रोप्यानोल हो। यो भनेको हाम्रो के हो अरे? प्रोप्यानोल हो। यो भनेको हाम्रो के हो? इन्डस्ट्रियल मेथड हो। इन्डस्ट्रियल मेथड हो। यो रियाक्सनबाट हामीले केसको मात्रै प्रिपरेसन गर्न सक्छौँ? प्राइमरी अल्कोहलको मात्रै प्रिपरेसन गर्न सक्छौँ। यसमा कोही पनि कन्फ्युजन होइन। It is only use to prepare, मैले के लेखेँ? प्राइमरी अल्कोहल भनेर लेखेँ। यो रियाक्सनमा कसैलाई केही कन्फ्युजन छ कि छैन? छ, कन्फ्युजन छैन।
छैन सर।
ओके, अर्को मैले तिमीलाई सिकाउनु खोज्दैछु hydroxylation of alkene by यसैले हेर त मैले के लेखेँ, Hydration of alkene
Sir, CH2OH कहाँबाट?
के भन्यो?
CH2OH त्यहाँ।
यो लिथियम एल्युमिनियम हाइड्राइडको काम के हो?
रिड्युस।
रिडक्सन गराउने।
रिडक्सन।
मैले अघि नै के भनेको छु, अलिक ध्यान दिएर सुन है। मैले के भनेको छु यहाँ सिएसओ भनेको छु, यो अल्डिहाइड हो। यो अल्डिहाइड ग्रुपलाई हामीले के गर्ने रे? यो अल्डिहाइड ग्रुपलाई हामीले के गर्ने? यो अल्डिहाइड ग्रुपलाई हामीले के गर्ने?
रिडक्सन गरेर हाइड्रोजन थप्ने।
रिडक्सन गराउने। यो अल्डिहाइड ग्रुपलाई यदि हामीले रिडक्सन गर्यो भने यो सिएचओ ग्रुप केसमा कन्भर्ट हुन्छ भनेको छु मैले, CH2OH मा कन्भर्ट हुन्छ भनेको छु। यही कुरा त मैले यहाँ लेखेको थिएँ होइन र? अब बुझ्यो बाबु?
सर, यस सर, बुझ्यो।
ओके, मैले अर्को लेख्दैछु यहाँ र hydration of alkene by means of 98% sulphuric acid. 98% मैले के लेखेँ? सल्फ्युरिक एसिड भनेको हाम्रो के हो रे? H2SO4। Hydration of alkene by means of मैले के लेखेँ? 98% H2SO4 भनेर लेखेँ। अब अल्किन भनेको छ नि है, अल्किन भनेको के हो न त? अल्किन भनेको के हो? CH2 मैले के लेखेँ? डबल बन्ड मैले के लेखेँ? CH2 लेखेँ। मैले के लेखेँ? CH2 double bond मैले के लेखेँ? CH2 भनेर लेखेर अब हेर, hydration of alkene by means of 98% H2SO4 भनेको छ। यसलाई मैले केसँग रियाक्सन गर्न खोज्दैछु? याद र डाइल्युट H2SO4 सँग। हेर त H2SO4। अब हेर त हामीले डाइल्युट H2SO4 भनेको छ नि, डाइल्युटमा पानी हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ।
अब हेर त, अब हेर एकैछिन हेर त, मैले अब रियाक्सन गर्दाखेरि सुरुमा के गर्ने भने डाइल्युट यहाँ चाहिँ कङ्को, सुरुमा चाहिँ कङ्को, सुरुमा चाहिँ कङ्को हेर यसलाई मैले रियाक्सन गर्न खोज्दैछु र रियाक्सन गर्दाखेरि H2SO4लाई डिसोसिएट गरेर त के हुन्छ?
हुन्छ।
SO3HO।
यसलाई याद र H2SO4 गर्यो भने याद र त यहाँबाट हाम्रो के आउँछ?
HSO4।
H plus र H plus के आउँछ?
यस।
याद र HSO4 minus आउँछ कि आउँदैन?
आउँछ।
आउँछ।
HSO4 minus आउँछ, HSO4 minus आउँछ। अब हेर यो भनेको, यो इथिन भनेको यो सिमेट्रिकल हो कि अनसिमेट्रिकल हो?
सिमेट्रिकल।
याद र भनेको सिमेट्रिकल कि अनसिमेट्रिकल?
अनसिमेट्रिकल।
यो दुईवटा मध्ये एउटा मात्रै एनी मार्कोनिकोभ रुल।
सर, हजुरको भोइस क्लियर आइरहेको छैन।
हजुर
हजुरको भोइस क्लियर आइरहेको
आयो।
यहाँ तिमीहरूकोबाट ऊ आइरहेको छ, तिमीहरू म्युट बस्छ त सबैजना। साउन्ड क्लियर आएको छ कि नै अब?
अच्छा सर।
आछ।
आछ।
Yes, sir.
अब हेर यो दुईवटा मध्ये कुनै एउटा मात्रै पनि सिमेट्रिकल छ भने there is no any Markovnikov rule, only simple addition reaction takes place. सिमेट्रिकलको केसमा त यो प्लस र माइनसलाई जहाँ लगेर टाँस्दै पनि केही फरक पर्दैन। याद र सिमेट्रिकलको केसमा यो प्लस र माइनस चार्जलाई जहाँ लगेर टाँसे पनि केही फरक पर्दैन। अब मैले यहाँ लेख्दैछु नानी बाबुहरू, याद गर, मैले यसरी लेख्दैछु यहाँ CH2, मैले यसरी लेखेँ CH3, मैले के लेखेँ CH2 CH2 मैले के लेखेँ HSO4 my, हेर त HSO4 आयो, HSO4। याद र यसलाई हामीले के भन्छौँ? इथाइल हाइड्रोजन सल्फेट भन्छ नानीहरू। के भन्छ यसलाई हामीले simply ethyl hydrogen sulphate भन्छ। यसलाई हामीले सिम्पली के भन्छौँ भने इथाइल हाइड्रोजन सल्फेट भन्छौँ। अब याद र यसलाई हामीले के गर्ने? पानी राखेर हामीले बोइल गर्ने। के हामीले के गर्ने? पानी राखेर बोइल गर्ने र पानी राखेर हामीले बोइल गर्ने। याद र वाटर मोलिकुल राख्ने, हामीले के गर्ने? बोइल गर्ने। अब हेर वाटर मोलिकुल भनेको के हो रे? H plus र OH माइनस हो र। H plus र के हो त? वाटर मोलिकुल भनेको H plus र के हो रे?
H plus र OH माइनस हो। अब हामीले धेरै सोच्नै परेन। यहाँबाट हाम्रो के आउँछ? H2SO4 आयो कि आएन? हेर त, यहाँबाट H2SO4 निकाल्न सक्छु। अब हेर त, त्यो OH माइनस त्यहाँ गएर टाँसिन्छ र। अब हेर त, OH माइनस त्यहाँ गएर टाँसियो भने यहाँबाट हाम्रो के आउने भन त? CH3 CH3 CH2 OH आयो। प्लस मैले के लेख्न सक्छु त यहाँ? HSO4 minus लेख्न सक्छु। HSO4 हेर त, H2SO4 लेख्न सक्छु। भनेपछि हामीले
H2
indirectly यो कम्पाउन्डमा हामीले के गरेको छ? वाटर मोलिकुलको एडिसन गरेको छ। इन्डाइरेक्ट मेथड अफ हाइड्रेसन हो क्या यो भनेको। अब हेर त, यसलाई नै मैले यसरी लेख्न सक्छु, ध्यान देऊ है त। यसलाई मैले यसरी लेख्न सक्छु, ध्यान देऊ। यसलाई यसरी लेख्न सक्छु त, यसलाई नै यसरी लेखेर है त मैले CH2 CH2 double bond मैले के लेखेँ? CH2 double bond मैले CH2 लेखेँ प्लस। अब याद र त, मैले के पनि लेखेँ भने यहाँ याद र CH मैले H2O पनि लेखेँ। मैले के पनि लेखेँ यहाँ? कङ्क H2SO4 पनि लेखेँ। Hydration of alkene by means of 98% H2SO4 भनेको छ क्या। अब हेर न, यो H2SO4लाई यहाँ लेख्दै, यो H2लाई यहाँ लेख्दै। हेर त, यहाँ कसैलाई कन्फ्युजन छ? छैन। अब मैले हेर, यो वाटर मोलिकुललाई के गरेँ? डिसोसिएट गरेँ। डिसोसिएट गर्दाखेरि यहाँबाट हाम्रो के आउने भयो? H plus र OH माइनस। दुईवटा मध्ये कुनै एउटा मात्रै पनि सिमेट्रिकल छ भने there is no any Markovnikov's rule. Markovnikov's rule use हुँदैन। Simple addition reaction takes place. हामीले यहाँ के हुँदो रहेछ? सिम्पल एडिसन रियाक्सन के भयो? टेक्स प्लेस भयो। यो याद गर। अब यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्यौँ रे? CH3, मैले के लेखेँ?
H2
CH2, मैले के लेखेँ? OH लेखेँ। अब मैले यहाँ के लेखेँ भने याद गर्न नानीहरू, यहाँ इथाइल अल्कोहल लेखेँ। मैले के लेखेँ नानीहरू यहाँ? इथाइल अल्कोहल लेखेर यहाँबाट हाम्रो इथाइल अल्कोहल आएको छ। भनेपछि याद र, यो चाहिँ हाम्रो के रहेछ न त? It is the हाम्रो के रहेछ न त? इन्डाइरेक्ट भनेको हाम्रो के रहेछ? इन्डाइरेक्ट मेथड अफ हाइड्रेसन रहेछ। हामीले वाटर मोलिकुलको एडिसन नै गरेको रहेछ। अर्को एउटा हेर त, अब यही तरिकाबाट मैले लेख्न खोजेँ। अर्को एउटा इक्जाम्पल दिएँ मैले र अर्को एउटा इक्जाम्पल दिएर यसमा मैले यसरी लेखेँ भयो CH3 CH double bond, मैले के लेखेँ? CH2 plus मैले के लेखेँ? H2O लेखेँ। अब हामीले धेरै ल्याङल्याङ गर्नै परेन। मैले कङ्क H2SO4 लेखेँ। मैले के लेखेँ नानी बाबु यहाँ? H2 H2SO4 लेखेँ। H2लाई डिसोसिएट गरेँ, के आउने भयो यहाँबाट? H plus र मैले के लेखेँ? OH माइनस लेखेँ। अब यहाँनिर हामीले बुझ्न पर्यो। हेर त, यो माथिको यो सिमेट्रिकल कि अनसिमेट्रिकल हो? सिमेट्रिकल कि अनसिमेट्रिकल हो molecule?
Unsymmetrical.
Unsymmetrical.
Water molecule symmetrical कि अनसिमेट्रिकल?
Unsymmetrical.
अनसिमेट्रिकल। यो पनि यो दुईटै अनसिमेट्रिकल देखियो। अनसिमेट्रिकल अनसिमेट्रिकल छ भने चाहिँ we have to use the Markovnikov's rule. Markovnikov's रुलले के भन्छ? इलेक्ट्रोपोजिटिभ पार्ट यस्तो डबल बन्ने कारण भएको ठाउँमा जान्छ जसमा ग्रेटर नम्बर अफ हाइड्रोजन हुन्छ, र इलेक्ट्रोनेगेटिभ पार्ट यस्तो डबल बन्ने कारण भएको ठाउँमा जान्छ जसमा लिस्ट नम्बर अफ हाइड्रोजन हुन्छ। याद र, त्यो पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने मैले यसरी लेख्न सक्छु र CH3, मैले के लेख्न सक्छु? CH3 CH OH, मैले के लेख्न सक्छु यहाँ? CH3 लेखेँ। अब यहाँबाट हामीले के निकाल्न सक्यौँ? सेकेन्डरी अल्कोहल निकाल्न सक्यौँ। यहाँबाट हामीले के कन्क्लुजन निकाल्न सक्छौँ भने यो रियाक्सन भनेको it is the Markovnikov's addition of water molecule हो। यो भनेको हामीले हेर त, मैले के लेख्न सक्छु भने यो रियाक्सन भनेको के रहेछ? It is the Markovnikov's, it is the Markovnikov's
एकछिन तल गर्नु।
addition of, it is the Markovnikov's addition of मैले के लेखेँ? वाटर मोलिक्युल लेखेँ एउटा, Markovnikov's addition of water molecule. अर्को भनेको प्लिज कोही कन्फ्युजन नहुने, अर्को भनेको हाम्रो के पनि हो भने यो भनेको इन्डाइरेक्ट मेथड अफ हाइड्रेसन पनि। यो भनेको हाम्रो के रहेछ भने indirect method of इन्डाइरेक्ट मेथड अफ के हो थाहा छ? इन्डाइरेक्ट मेथड अफ हाइड्रेसन पनि हेर। Indirect method of hydration पनि हो। यसमा पनि नानी बाबु हामी कोही पनि कन्फ्युजन हुने ठाउँ नै छैन। हजुर
सर
के भन्यो?
H2SO4 को काम।
H2SO4 को काम त हामीले के हो, क्याटालिस्टको रूपमा काम गर्ने। यहाँ यसरी लेखेको छ नि, हामीले यसरी नलेखिकन डाइरेक्ट हामीले यसरी लेख्न पनि पाइन्छ भनेर सिकाएको क्या, सर्टकट मेथड सिकाएको। यो H2SO4 use गरेको के हुन्थ्यो यहाँ? यहाँ के आउँथ्यो?
S
HSO4 आउँथ्यो। यहाँ के आउँथ्यो भने त H आउँथ्यो, अब वाटर मोलिकुल आउँथ्यो। यहाँबाट तिमीले H2SO4 निकाल्थ्यौ, फेरि पनि यहीँ OH आउँथेन र?
एस
बुझ्यो बुझेन?
सर
कन्फ्युजन छ यहाँसम्म?
होइन।
हो, कन्फ्युजन छैन है। ओके, अब अर्को कुरा तिमीलाई सिकाउन खोज्दैछु, हेर ध्यान देऊ। अब याद र, अरू हामीले सबै हामीले रियाक्सन हामीले याद गरिराख्नुपर्छ भन्ने नै होइन क्या। अब हामीले कुनै कुनै रियाक्सन चाहिँ हामीले त यसरी नै प्र्याक्टिस गर्दै गर्दै जाँदा पनि आउँदै जान्छ। पहिला मैले तिमीलाई के सिकाउन खोजेँ भने पहिला अब एउटा रिडक्सन रियाक्सन सिकाउँछु पहिला, अनि अरू डिस्कसन गरौँला। मैले अर्को लेखेर तिमीले पढेकै आधारमा मैले तिमीलाई सिकाउन खोज्दैछु, एकैछिन ध्यान देऊ। अर्को मैले याद र, by the reduction of aldehyde, RCH भने अल्डिहाइडलाई रिडक्सन गरौँ। केसलाई रिडक्सन गरौँ? Okay, by the reduction of हामीले अल्डिहाइडलाई रिडक्सन गरौँ, के आउँछ? अल्डिहाइड। हामीले केसलाई रिडक्सन गरौँ? किटोनलाई पनि रिडक्सन गरौँ, किटोनलाई पनि रिडक्सन गरौँ। हामीले केसलाई पनि रिडक्सन गर्ने हो त? कार्बोजाइलिक एसिडलाई पनि रिडक्सन गरौँ। हामीले केसलाई रिडक्सन गरौँ न त? ओके, कार्बोजाइलिक एसिडलाई पनि रिडक्सन गरौँ, कार्बोजाइलिक एसिडलाई पनि रिडक्सन गरौँ। हामीले केसलाई पनि रिडक्सन गरौँ? इस्टरलाई पनि रिडक्सन गरौँ। याद गर, हामीले केसलाई रिडक्सन गरौँ? इस्टर पछाडि कार्बोजाइलिक एसिड, इस्टर, अर्को केसलाई एसिड एनहाइड्राइड पनि रिडक्सन गरौँ, एसिड एनहाइड्राइड, एसिड एनहाइड्राइडलाई पनि रिडक्सन गरौँ। हामीले केसलाई पनि रिडक्सन गरौँ। हामीले याद गर, इस्टर पनि भयो, एसिड एनहाइड्राइड पनि भयो। हामीले केसलाई पनि रिडक्सन गर्न सक्छौँ न त? हामीले केसलाई पनि रिडक्सन गर्न सक्छौँ हामीले? याद र, एसिड क्लोराइडलाई पनि रिडक्सन गर्न सक्छौँ। याद र, एसिड क्लोराइडलाई पनि हामीले रिडक्सन गर्न सक्छौँ। धेरै केही पनि हामीले सोचिराख्नु परेन। यो सबैलाई रिडक्सन केसले गर्न सक्छ थाहा छ? लिथियम एल्युमिनियम हाइड्राइडले गर्न सक्छ। अब तिमीले के कुरा याद गर भने र त यसमा रिडक्सन हुँदाखेरि के हुन्छ त्यो मेन इम्पोर्टेन्ट कुरा हो। हेर त, यो रिडक्सन अफ यति भनेको छ। मैले के गरेँ नि, यो आरसिएचओ भनेको छ, यो अल्डिहाइड हेर, यो आरसिएचओ हो। रिडक्सन भनेको के छ भने के हो रे? It is the addition of के हो? हाइड्रोजन हो। अब हेर त, हामीले के, it is the addition of hydrogen हो। अब हामीले त यो C double one O, यो सी डबल वान ओ केसमा गयो? रिडक्सनमा गयो भने केसमा कन्भर्ट हुन्छ? याद र, यो केसमा गयो? रिडक्सनमा गयो भने यो सी डबल वान ओ रिडक्सनमा गयो भने केसमा कन्भर्ट हुन्छ? CH2OH मा कन्भर्ट हुन्छ। अब हेर, अब हामीले के बुझ्न पर्यो नि, यो R C double one OH रिडक्सनमा जाँदाखेरि याद र, यो C double bond चाहिँ केसमा कन्भर्ट हुने रे? CH2OH मा कन्भर्ट हुने हो। केसमा कन्भर्ट हुने रे? CH2OH, sorry CHOH मा, CH2OH मा होइन कि CHOH मा कन्भर्ट हुने। बन्ड धेरै हुन्छ नि त। हेर त, मैले यसरी लेखेँ, यो CHOH मा कन्भर्ट हुने र CHOH मा के हुने? कन्भर्ट हुने र CHOH मा कन्भर्ट हुने, यो हामीले याद गर्नु पर्यो। अब हेर त, यो RC double bond OH छ। अब हामीले रिडक्सन गर्दा यो CO group केसमा कन्भर्ट हुने भयो? CHOH मा कन्भर्ट हुने भयो। भनेपछि त यो CH2 बन्ने भयो यो, अनि OH बन्ने भयो। अर्थात् हामीले धेरै सोच्नै परेन। रिडक्सन भनेको छ यो CHO लाई यो CHO रिडक्सनमा गयो भने, याद र यो CHO केसमा गयो रे? रिडक्सनमा गयो भने यो CHO केसमा कन्भर्ट हुने भयो? RCH2OH मा कन्भर्ट हुने भयो। यहाँबाट हाम्रो के आयो? प्राइमरी अल्कोहल आयो। यहाँबाट हाम्रो के आएको छ नानी बाबु? प्राइमरी अल्कोहल आएको छ, प्राइमरी अल्कोहल आएको छ। अर्को मैले के लेखेँ भने RC double bond RC double bond OR। अब हेर यसलाई हामीले रिडक्सन गर्दैछ र यसलाई रिडक्सन गर्नको लागि हामीले के गर्ने रे?
सर त्यहाँ
लिथियम एल्युमिनियम हाइड्राइड युज गर्ने। अब लिथियम एल्युमिनियम हाइड्राइड युज गर्दाखेरि अब यहाँबाट हाम्रो के आउँछ? यो C double bond O केसमा कन्भर्ट हुन्छ भनेको छु मैले। C double bond O केसमा कन्भर्ट हुन्छ भनेको छु? CHOH मा कन्भर्ट हुन्छ भनेको छु। भने यहाँबाट हाम्रो के बन्यो रे? सेकेन्डरी। यहाँबाट हाम्रो के बन्यो? सेकेन्डरी अल्कोहल बन्यो। यसमा पनि हामी कन्फ्युजन नहुने। हेर त यसलाई पनि हामीले के गर्यो?
सर
रिडक्सन गर्यो। के भन्यो?
आर हुन्छ त्यसको सट्टामा
सी डबल बोन्ड रिडक्सन जुन भयो त्यसमा CH2OH form हुन्छ कि?
के भन्यो रे?
सी डबल बोन्ड ओ को जुन रिडक्सन गर्नुभएको छ नि
are छुट्यो।
यहाँ आर छुट्यो। Very good, very good.
CH2OH,
यहाँ आर छुट्यो, भेरी गुड, are छुट्यो। ओके, यहाँ आर छुट्यो, भेरी गुड। ल मैले के लेख्दैछु यहाँ? आर लेखेर यहाँ आर लेखेँ। ल अरू केही छ?
त्यहाँ साइडमा जुन रिडक्सन गर्नुभएको छ नि CO को CH2OH form हुन्छ होइन
कुनको कहाँ चाहिँ?
त्यहाँ साइडमा?
यो यो
होइन, यो सी डबल बोन्ड ओ जुन रिडक्सन गर्नुभएको छ।
यो सी डबल वान रिडक्सन गर्दा यो CHOH मा कन्भर्ट हुन्छ यो। अरू के भन त बाबु? अरू के कन्फ्युजन छ?
नाइ सर।
ल हेर, अब हेर त मैले अर्को के लेखेँ भने यहाँ अब यो RCOH भनेर लेखेँ मैले, RCOH। यो RCOH रिडक्सनमा गयो भने केसमा कन्भर्ट हुन्छ ल भन? रिडक्सनमा गयो भने केसमा कन्भर्ट हुन्छ? RCH2OH मा कन्भर्ट हुन्छ। केसमा कन्भर्ट हुन्छ? RCH2OH मा कन्भर्ट हुन्छ। प्राइमरी अल्कोहल आयो। यहाँबाट हामीले के निकाल्न सक्यौँ? प्राइमरी अल्कोहल निकाल्न सक्यौँ, प्राइमरी अल्कोहल। अब हेर अर्को मैले लेख्दैछु यहाँ, अर्को मैले के लेखेँ भने इस्टर, इस्टरमा RC double bond O मैले के लेखेँ? OR लेखेँ। इस्टरमा रिडक्सन हुँदाखेरि याद गर यसरी हाम्रो हेर त इस्टर रिडक्सन भयो, यसरी रिडक्सन भयो भने बुझ, यसरी यहाँबाट हाम्रो गयो, यहाँबाट गयो नि एउटा यो पार्ट रिडक्सनमा जाने भयो, अर्को यो पार्ट रिडक्सनमा जाने भयो। अब हेर त रिडक्सन गर्नको लागि मैले के लेखेँ? लिथियम एल्युमिनियम हाइड्राइड लेखेँ, लिथियम एल्युमिनियम हाइड्राइड। यो अगाडिको पार्टबाट के आउने हो? RCH2OH। पछाडिको पार्टबाट हाम्रो के आउँदो रहेछ? ROH। यहाँबाट हाम्रो के आउँदो रहेछ? मिक्सर अफ अल्कोहल आउँदो रहेछ। यहाँबाट हाम्रो मिक्सर अफ के आउँछ? अल्कोहल आउँछ। अब हेर मैले के लेखेँ?
सर, त्यो कार्बोक्सिलिक एसिडको एकचोटि बुझाइदिनु न।
एसिड एनहाइड्राइड। यस्तो कार्बोक्सिलिक एसिडमा चाहिँ के हुन्छ भने नानीहरू यो CO group केसमा कन्भर्ट हुने हो? CH2 मा कन्भर्ट हुने हो। CO group केसमा कन्भर्ट हुने हो? CH2 मा कन्भर्ट हुने हो। अरू हामीले केही सोच्नै पर्दैन। अब हेर मैले के लेखेँ? एसिड एनहाइड्राइड लेखेँ है त, मैले एसिड एनहाइड्राइड लेखेँ। यो भनेको हाम्रो एसिड एनहाइड्राइड हो क्या। यो भनेको याद गर एसिड एनहाइड्राइड हो, एसिड एनहाइड्राइड। रिडक्सनमा जाँदाखेरि यहाँबाट एसिड रिडक्सन हेर त यहाँबाट टुक्रियो भने बुझ, याद र एसिड रिडक्सनमा जाँदाखेरि हाम्रो के हुने भयो त? याद र यहाँबाट पनि हाम्रो के बन्ने भयो? RCH2H। यहाँबाट पनि हाम्रो के बन्यो? RCH2H। रिडक्सनमा जाँदाखेरि यहाँबाट चाहिँ हाम्रो के भन्ने हो? 2 molecules of RCH2OH भन्ने भयो, लिथियम आल्मुनियम हाइड्राइड। यति पार्टबाट पनि RCH2OH, यति पार्टबाट पनि हाम्रो के हुने हो? RCH2OH भन्ने भयो। प्लस वाटर मोलिकुल आयो त हेर त हामीले त्यो लेखिराख्नु परेन, RCH2OH। यहाँबाट हाम्रो के आएको छ? प्राइमरी अल्कोहल आएको छ। अर्को मैले यहाँ लेख्दैछु नानी बाबु, RC double bond OCl, RC double bond O, मैले यसरी लेख्दैछु RC double bond OCL लेखेँ मैले, RC double bond O मैले के लेखेँ? Cl लेखेँ। अब मैले यसरी लेख्दैछु लिथियम एल्युमिनियम हाइड्राइड भनेर, लिथियम एल्युमिनियम हाइड्राइड। अब यहाँबाट हाम्रो के आउँछ भने यति पार्ट हेर्ने कि अरू हामीले हेर्ने होइन, यति पार्टबाट हेर्दा यो रिडक्सनमा गएर के आउँछ? यति पार्टबाट हाम्रो RCH2OH आउँछ। त्यही कारणले तिमीले केही धेरै सोच्नै परेन, यो पनि हाम्रो के रहेछ? प्राइमरी अल्कोहल रहेछ भनेर बुझ। यो के रहेछ भनेर बुझ? प्राइमरी अल्कोहल रहेछ भनेर बुझ। हामीले आजको लेक्चरमा यति मात्रै बुझ्ने, अल्डिहाइड, किटोन, कार्बोजाइलिक एसिड र कार्बोजाइलिक एसिडका डेरिभेटिभहरूलाई लिथियम एल्युमिनियम हाइड्राइडले रिडक्सन गरेको छ भने त्यहाँबाट जहिले पनि फाइनल प्रोडक्टमा के आउँछ? अल्कोहल आउँछ भनेर हामीले बुझ्न पर्यो।
एकछिन तल गरिदिनु न।
सर, एसिड एनहाइड्राइडको एकचोटि अझै भन्नु न।
एसिड एनहाइड्राइडमा हेर न, एसिड एनहाइड्राइडमा त दुईटा पार्ट छ नि, यहाँबाट पनि टुक्रियो यो सपोज मानौ, यहाँबाट पनि यसरी टुक्रियो नि, हेर त यहाँबाट पनि हाम्रो RCH2H आउँछ, यहाँबाट पनि RCH2H आउँछ, बुझ्यौ? प्लस हाम्रो H2O पनि हामीले त्यो लेखिराख्न पर्दैन क्या, यति पार्टबाट र यति पार्टबाट हेर्ने, अरू हेर्ने होइन।
Yes.
सर, त्यो सुरुको मिथाइल अल्कोहलको देखाउनु न।
कतिको बुझ्यो भनेर त आजको मजाले बुझ्यो कि बुझेनौ? पढाएको भेरी गुड।
बुलेट तरिका।
ल ल आजको लेक्चर यति नै गरौँ, अब बाँकी भोलिको पार्टमा है त।
Okay sir.
Bye bye sir.
Bye bye all, good night all.
Bye bye sir.
Night.